यदि तपाईँ मेष राशिको हो भने मेष राशिमा तीनवटा नक्षत्रहरू छन्, अश्विनी, भरणी एन्ड कृतिका। अश्विनी नक्षत्र पहिलो नक्षत्र केतुको नक्षत्र हो र यो नक्षत्रलाई हामीले निकै इन्ट्युटिभ र हिलिङ एबिलिटी भएको नक्षत्र मानिन्छ। त्यसैले गर्दा जस्तो कि शनि ग्रह अश्विनी नक्षत्रमा हुँदाखेरि मोरओभर व्यक्तिलाई मेडिकल लाइन अथवा हिलिङ लाइन, स्पिरिचुअल हिलिङ जस्तो फिल्डहरूमा अगाडि बढेको देख्न सकिन्छ। त्यस्तै गरेर रिलेसनसिप ओरिएन्टेड प्लानेट यदि के अश्विनी नक्षत्रमा आउँछ भने त्यहाँ चाहिँ फ्याक्टर अफ the cheating आउने चान्सेस बन्दछ, किन भन्दा अश्विनी नक्षत्रसँग चिटिङको फ्याक्टरलाई पनि एसोसिएटेड गरिएको छ र ट्विन्सलाई कन्सिडर गरिन्छ। त्यस कारणले गर्दा जस्तो कि सन्तान रिलेटेड प्लानेट अश्विनी नक्षत्रमा आउँछ भने ट्विन्सको चान्सेस म्याक्सिमम् गराउँछ। तर लभ रिलेसनसिप प्लानेट अथवा बिहे घरसँग सम्बन्धित प्लानेट, सेभेन्थ हाउसको लर्ड भयो अथवा शुक्र भयो, त्यस्तो प्लानेटहरू यदि अश्विनीमा आउँछ भने डबल म्यारिजको लागि मोर प्रोबेबिलिटी क्रिएट गरिदिन्छ। त्यस्तै गरेर भरणी नक्षत्र एउटा महाकालीसँग सम्बन्धित नक्षत्रको रूपमा हामीले हेर्न सकिन्छ। यसको सम्बन्ध हेर्ने हो भने क्रिएसनसँग सम्बन्धित स्पेसल्ली देखाइएको छ र यहाँ पनि lots of the occult ability, एकदम धेरै अकल्ट अथवा हामीले भन्दाखेरि मोर ओभर यहाँ अश्विनीमा भन्दा बढी अकल्ट एबिलिटी पाइन्छ। तर यी नक्षत्रहरूको एउटा कमजोर पक्ष भनेको यिनीहरूले अरूको कुरालाई, अरूको दुःखलाई आफूमाथि भार लिने हुन्छन्। त्यस कारणले भरणी भनिएको छ। भरणी एक त अरूको भरण पोषण गर्ने र अर्को भार लिने। त्यो कारणले गर्दा यहाँ के हुन्छ भन्दा यिनीहरू जस्तो कि कुनै पनि अरूलाई हेल्प गर्ने पोजिसनमा छन् अथवा अरूको दुःख सुन्ने पोजिसनमा छन् भने त्यो दुःख यिनीहरूले आफूमाथि एब्जर्ब बढी गर्दछन्। त्यो कारणले गर्दा भरणी नक्षत्रको व्यक्तिलाई अलिकति त्यो कुरा म्यानेज गर्न निकै गाह्रो पर्ने हुन्छ। त्यस्तै गरी कृतिका नक्षत्र अथवा फाइटिङ नक्षत्र, कार्तिकेयसँग सम्बन्धित नक्षत्रको रूपमा हेरिन्छ। यहाँ फाइटिङ स्पिरिट हुन्छ अलि बढी मात्रामा है। कुनै पनि कुरालाई एचिभ गर्नु छ भने I have to fight and I have to conquer that, होइन, त्यो प्रकारको मेन्टालिटी हुन्छ। स्पेसल्ली सूर्यको नक्षत्र पनि हो, लिडिङ एबिलिटी डेफिनेटली आउँछ। यसलाई हामीले यसको रुट शब्द हेऱ्यौँ भने क्रिटिकसँग सम्बन्धित छ, जहाँ यानि कि क्रिटिकल थिङ्किङ एबिलिटी पनि भन्न सकिन्छ, क्रिटिसिजम एबिलिटी पनि भन्न सकिन्छ। जस्तो कि यहाँ मानौँ फर इक्जाम्पल सिक्स्थ लर्ड आएर यो कृतिका नक्षत्रमा बस्यो भने उनीहरूको क्रिटिकल एनालाइटिकल पावर निकै हुन्छ, तर्क गर्ने क्षमता एकदम वान अफ the best, होइन, त्यो कम्बिनेसन पाउन सकिन्छ। जीव तत्त्व बृहस्पतिले यहाँ कृतिकामा बस्दिन्छ भने व्यक्तिको स्वभाव नै क्रिटिसिजम हुन्छ, अलिकति बढी उसले क्रिटिसिजम गर्ने ह्याबिट्स हुन्छ।